आँटेँ अनि भोलि बिहान म रुँदै रुँदै करिश्मा दिदीलाई फोन गरेँ।
आँसु।
अब त म रुन्न। मलाई ब्युटी हट भन्दा पनि होइन, मलाई चाहिँ के हुन्छ भन्दाखेरि म एउटा असल व्यक्ति बन्नुपर्छ होइन, मेरो कारण कोही रुनु नपरोस्, मेरो कारण कसैलाई दुःख नपरोस् जस्तो फिल हुन्छ। त्यो आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो चोखो माया खोजेर पाइँदैन।
पुर्णिमाजीलाई हाम्रो कलाकारमा स्वागत छ।
Thank you so much.
तपाईँले एक यस्तो चर्चित हुनुहुन्छ कि नेपाली कला क्षेत्रमा, चलचित्र क्षेत्रमा भोलि हुने रिलिजको यो जुन चलचित्र एक किसिमले अरू पनि रिलिज त भन्नु, तर तपाईँ चाहिँ बढी चर्चा हुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। माया पाउनु हो नि, जहाँ माया हुन्छ कि रिस हुन्छ त्यो दुइटामा एउटामा चर्चा हुन्छ।
तपाईँ निर्माता हिरोइन भएर अब आउनुभएको छ, प्रायः नेपालमा यसरी नै लेडिज भएर गर्ने मान्छे कमै छ, अथवा तपाईँ अगाडि बढिरहनु भएको छ नि, कसरी कस्तो चुनौती खेप्दै हुनुहुन्छ, कसरी आयो यस्तो सुरुवात?
एज अ आर्टिस्टमा मात्र कि प्रोड्युसरमा कि अब कस्तो?
प्रोड्युसर दुइटै गर्दाखेरि
अब कलाकार मात्र भएको भए चाहिँ सायद त्यस्तो तनाव हुँदैन थियो, आफ्नो क्यारेक्टर मात्र निभाउँथ्यो होला, पैसा लिन्थ्यो, काम गर्थ्यो, सक्यो होइन। एज अ प्रोड्युसर हुँदा चाहिँ अब होल टिमको 60-70 जनाको एउटा सबैको मन बुझ्नुपर्ने, सबैको भावनालाई कदर गर्नुपर्ने, काममा पनि खट्नुपर्ने, आफ्नो एक्ट मात्र नभएर अरू फाइनेन्सियल रूपमा पनि स्ट्रङ हुनुपर्ने, धेरै कुराहरू खेप्नु पर्दो रहेछ र खपिरहेको छु पनि।
त्यही त, अब
त्यसमा पनि के भन्दाखेरि म चाहिँ एज अ नयाँ भएर पनि होला है, अब फर्स्ट मेरो नयाँ एक त कलाकारमा पनि, अर्को प्रोड्युसरमा पनि नयाँ, त्यो भएर फेरि मलाई कुनै पनि अनुभव नभएको, त्यसमा मेरो राम्रो टिम पनि नपाएको होइन, अनि कोअपरेट नभइसकेपछि धेरै गाह्रो हुँदो रहेछ।
त्यही त सुरुवातमै कलाकारिता अथवा चाहिँ प्रड्युसर डेब्यू नै फिल्म हो होइन तपाईँ?
हजुर हो,
योभन्दा अगाडि कुनै पनि चलचित्रमा इन्ट्री हुनुभएको थिएन, बाल कलाकार भएर अथवा चाहिँ कुनै रोल त्यस्तो केही थिएन?
केही थिएन, न त मैले म्युजिक भिडियो नै गरेको थियो, न त मुभी नै गरेको थियो होइन। म त ब्युटी पेजेन्टबाट आएको हुँ। म पहिला मिस जापान भएँ, मिस ब्युटी भएँ, मिस एन्जेल भएँ, त्यसपछि मलाई अफर आएको हो। सुरुमा मलाई परदेशी मुभीको अफर आएको हो, त्यसपछि मेरो खुट्टा अपरेसनको कारणले मैले गर्न पाएन होइन। त्यसपछि हिरोजको कुरा आएको हो। हिरोजमा पहिला सुरु म कलाकारकै रूपमा मनोनित भयो, अनि पछि काम गर्दै गइसकेपछि सुटिङ स्पोर्टमा गइसकेपछि सुटिङ रोकिसकेपछि त्यहाँ चाहिँ एउटा सुटिङको परिवारको चाहिँ विचलित भएको अवस्था भएपछि म प्रोड्युसर हुन बाध्य भएँ।
प्रोड्युसर हुनलाई बाध्यता हुन्छ, कलाकारिता सँगसँगै सुरुवातमै लगानी गर्ने लगानीकर्ताको रूपमा अगाडि बढ्दाखेरि फाइनेन्सियलका कुरा पनि हुन्छन्, कसरी यो उमेरमै गर्न सक्ने र मान्छेलाई चमत्कार देखाउँदै हुन्छ नि? कसरी?
त्यो चाहिँ सबैजनालाई हुन त हो, यो क्वेसन सबैलाई आउँछ, मलाई पनि अभियसली आउँछ होइन। तर म चाहिँ त्यस्तो लेडीमा पर्छु, एकदम लक्की, किनभने म 7 क्लास हुँदै जापान जान पाएको होइन। लगभग मेरो अहिले 28-29वटा राज्य भइसक्यो मैले यात्रा गरेको। म सङ्घ संस्थामा नै आबद्ध छु। म सानैबाट रेगे संस्थाबाट पनि म बाहिर धेरै देश विदेश घुमिसकेको। त्यो टाइममै मैले 7 क्लास पढ्दा अरूले अब 100 रुपियाँ कमाउनलाई कति गाह्रो हुन्छ, मेरो चाहिँ 20-25 लाख पैसा त्यतिखेरै पाइसकेको थियो पढ्दै।
7 क्लास पढ्दैखेरि
त्यसपछि मैले नेपालमा पनि 11औँ शाखा मेरै नाममा आइसकेको थियो। म त्यतिखेर त्यो बेलाकै करोडपति भइसकेको थियो होइन। तर मैले पैसा चिनेको थिएन, मलाई थाहा थिएन, म सानै थिएँ, सानै उमेरमा भएको कारण पनि अरूले नै जिम्मेवारी हेर्नुहुन्थ्यो, उहाँहरूले नै संस्था चलाइरहनु भएको थियो। पछि हुँदै गयो, त्यही पैसा मैले नमासेकै पैसाहरू मेरो बाबा आमाले सेभिङ गर्नुभयो, त्यसलाई सेयरमा लगानी गर्नुभयो। त्यसरी नै गर्दा मेरो दादाहरूले पनि सपोर्ट गर्नुभयो। त्यो भएर चाहिँ हो फाइनेन्सियल चाहिँ मेरो स्ट्रङ भएको चाहिँ।
विभिन्न दर्शकहरूले तपाईँलाई चासोको रूपमा हेरेका छन्, कति लगानी खास फ्याक्टमा भन्नुपर्दा कति गर्नुभएको छ यो हिरोज फिल्ममा?
अब प्रमाणकै हिसाबले भन्ने हो भने मेरो 85 लाख गइसकेको छ होइन। मेरो चेकको त प्रमाण हुन्छ नि त हिरोजको लागि गएको। अरू चिजहरू अब यस्तो खाइपी भेटघाट अरू समथिङ अब सानोतिनो कामहरू त्यस्तो चाहिँ मेरो हिसाब गन्ती नै छैन, कति छ कति गयो थाहा भएन होइन। अनि मेरो अर्को म मात्र नभएर अरू मेरो प्रोड्युसर शेखर लामा उहाँको पनि छ भन्ने सुनेको छु, तर मलाई थाहा छैन, मैले देखेको छैन होइन। अब मैले त्यो प्रमाण पनि भेटेको छैन। तर उहाँले चाहिँ मेरो पहिला उहाँ फिल्म the heroes त पहिला अर्कै कम्पनीमा थियो नि, लाइफ फ्रेस भन्ने कम्पनीमा। अनि त्यो कम्पनीमा चाहिँ उहाँले मेरो 17-18 लाख गइसकेको छ नानी हिरोजको लागि भन्नुभएको थियो। तर मैले प्रड्युसरमा नाम सबैको राखिदिएको छ, तर लगानी कसको कति के छ भन्ने थाहा छैन। तर हिरोज अहिले चाहिँ डल्लो मैले किनिसकेको।
डल्लै किन्नु।
हजुर, किनभने मेरो यति धेरै चाहिँ पैसा लगानी भइसक्यो, उहाँहरूले 3 वर्षसम्म रिलिज गरिदिनु भएन होइन। त्यसपछि अब यत्तिकै त्यत्तिकै फाल्ने कुरो पनि भएन होइन। मैले त त्यो चिजलाई अधुरो राख्नु हुँदैन भनेर लगानी गरेको हो नि त होइन। नाफा घाटा आफ्नो ठाउँमा छ, बिजनेस गर्दा नाफा हुन नि सक्छ, घाटा हुन नि सक्छ, तर त्यसलाई शुद्ध गर्नु चाहिँ एउटा मानव भएपछि त्यसको कर्तव्य हुन्छ जस्तो लाग्छ, आफ्नो कामको धर्म निभाउनु पर्छ जस्तो लाग्छ। त्यो भएर मैले चाहिँ रिलिज गर्न लागेको।
जस्तै हजुरले भन्नुभयो नि सबै कुरा अहिले त मेरै आफ्नो लगानीमा ल्याएँ, तर अर्को मान्छेले पनि 15-20 लाख लगानी गरेको कुरा विभिन्न कुरा तपाईँलाई एक किसिमले केटाकेटी उमेरको व्यक्तिलाई भनेर झुक्क्याउने क्रम त त्यस्तो त ढोका हुन्छ नि, त्यस्ता कुरामा कुनै शङ्का छैन नि, किनकि फिल्म पनि सर्नु विभिन्न कुराहरू विवादमा पनि कुराहरू आयो नि, त्यो हिसाबमा तपाईँ कतिको आफू स्ट्रङ हुनुहुन्छ?
त्यो चाहिँ मलाई थाहा भएन, म कानुनी रूपले चाहिँ स्ट्रङ छु होइन। अरू कुरो मलाई अरूले के भन्छ कसो गर्छ त्यो मलाई साह्रो विषय भएन। जो मसँग फेस गर्न आउनुहुन्छ म त्यसलाई समस्यालाई समाधान गर्ने कोसिस गर्छु मबाट सकुन्जेल होइन। अब उहाँको कति लगानी भएको छ, उहाँले पहिला कम्पनीसँग पनि कुरा हुन्छ, उहाँको एग्रिमेन्ट होला होइन। उहाँको नाम चाहिँ नहटाउनु भन्ने कुरो थियो, मैले हटाएको पनि छैन, प्रड्युसरमा उहाँ हुनुहुन्छ। अझै पनि हामी फिल्म चल्यो भने पर्सेन्टेज बाँडेरै दिने हो, कसको कति लगानी छ ठिकै छ भन्ने सोचेको पनि छु। मलाई कुनै लोभ पनि छैन होइन। मैले चाहिँ एउटा राम्रो काम गरौँ सबै टिम मिलेर भन्ने सोच हो मेरो। अरू चाहिँ समस्याहरू आउँछ, जे सब मैले त मबाट कसैलाई लिनु पनि छैन दिनु पनि छैन। मैले बरु यति धेरै पैसा मैले फालेँ, यति धेरै पैसा फालेँ होइन, कुनै पनि काम कम्प्लिट भएन कि उहाँहरूबाट। त्यो भएर मैले सबै ठाउँमा डबल डबल पे गरेर मुभी निकाल्नु पर्यो। उहाँहरूले सल्लाहले दिनुभएको हो होइन। अनि धेरै गाह्रो पनि भयो, धेरै ठाउँमा मलाई अब डबल काम गराएर ठग्यो पनि होइन। अब चाहिँ अब त्यस्तो अपवादहरू आउँछ, अहिले पनि आइरहेछ।
कुन कुन हिसाबबाट ठगियो, कोबाट ठगियो?
अब मलाई 1 महिनामा गरिदिन्छु भन्छन् काम होइन। अब हुन त मैले दिएको त होइन नि, उहाँहरूबाट पहिलाको कम्पनीबाट गएको हो। अब मैले त जस्ट पैसा मात्र दिएको थिएँ, अनि काम चाहिँ 6 महिना हुँदा नि हुँदैन, 1 वर्ष जाँदा नि हुँदैन होइन, कहिले पनि हुँदैन कि। प्रोमो काट्नलाई दियो, 6 महिनासम्म प्रोमो आएन, लास्टमा क्यान्सल गरेर फेरि मैले आफैले आफैले काटेको प्रोमो हो अहिले जुन युट्युबमा छ। कतिजनाले कमेन्ट गरेको छ यस्तो पनि प्रोमो हुन्छ भन्ने पनि छ होला। त्यो त मेरो लाइफमा त सायद 20वटा मुभी गर्ने मान्छेले पनि त्यति काट्दैन थियो होला। मैले त अरू जति पनि चलेको फिल्महरू छ रातभरि मैले 10 चोटि 20 चोटि हेरेर त्यस्तो गर्थेँ र आफैले काटेको प्रोमो हो नि त। हो, मलाई त नराम्रो भन्दा पनि खुसी लाग्छ, किनभने कमसेकम जज गर्यो नि होइन।
जस्तै यो समस्या तपाईँले भोग्नुभयो नि, तपाईँको आफ्नो एक्सपिरियन्सको कमजोरी नहुनु अथवा उमेर सानो हुनु अथवा चाहिँ तपाईँलाई झुक्क्याउने कुरा गरिएको भन्ने कुरा तपाईँलाई फिलिङ भएको छ नि, यो यही कुराको उपज हुनसक्छ? यो तपाईँको कमजोरीले गर्दा नि यो कुरा आफू अलिकति ठगियो भन्नु पनि त्यो भएको हुनसक्छ अथवा के लाग्छ?
मेरो कमजोरी होइन त्यो त, मैले त एउटा म हिजोको दिनमा कलाकारको रूपमा आएको थिएँ। मेरो कमजोरी मैले कलाकारिताको धर्म निभाएन भने मेरो कमजोरी हुन्थ्यो होइन। मैले त्यो आफ्नो एक्टलाई राम्रोसँग चाहिँ निभाउन सकेन अथवा बिचमा छोड्नु पर्यो भने त्यो मेरो चाहिँ मेरो धर्म निभाएन भन्ने हुन्थ्यो होइन। अनि म प्रड्युसरको हिसाबले भन्नुपर्दा एउटा बिजनेस हो, जो कोहीले बिजनेस गर्ने अधिकार हुन्छ, त्यसमा नाफा घाटा भनेको नाफा होस् भन्ने उद्देश्यले गरिन्छ, तर त्यो नाफै हुन्छ भन्ने 100% ग्यारेन्टी कुनै बिजनेसमा हुँदैन होइन। अब अहिले मैले लगानी गरेँ, अब म त्यो सम्बन्धी ज्ञान थिएन होइन, तर उहाँहरू एउटा फ्यामिली थियो नि त, मैले फ्यामिलीमा काम गरेको, डाइरेक्टर हुनुहुन्थ्यो, अरू पनि साथीहरू हुनुहुन्थ्यो, त्यो भएर मैले लगानी गरेँ। तर उहाँहरूले के गर्नुभयो त भन्दा डाइरेक्टरले डाइरेक्टरको धर्म ठिक छ एडिट गर्नुभयो, कलाउनु बस्नुभयो, तर अबको दिनमा गर्नुपर्ने कामहरू के थियो त्यो त उहाँले निभाउनु भएन। अब म कसरी असक्षम भएर?
जे भए पनि भोलि फिल्म रिलिज हुँदैछ, विभिन्न कुराको तपाईँले एक्सपिरियन्स लिँदै गर्दाखेरि पनि, तर योभन्दा अगाडि यो फिल्म सर्नुपर्ने मेन कारण चाहिँ के थियो भनिदिनु नि त दर्शकलाई। एक महिना अगाडि एकदम आउने भनेर तपाईँ नै फेसबुक लाइभबाट आउनुभएको थियो होइन, फेसबुक लाइभबाट बेलुका तपाईँले जानकारी दिनुभयो, तर एक दुई दिन अगाडि पछाडि चाहिँ चल्दै थियो फिल्म, तपाईँले 2 दिन अगाडि लाइभ गरेपछि मात्रै थाहा भयो जब कि किन यस्तो हुँदो रहेछ? तपाईँ प्रायः नेपाली फिल्ममा त्यस्तो भइरहेको त थिएन यो समयमा।
सायद मेरोमै घट्नु थियो होला, यो पहिलो रेकर्ड बन्नलाई पनि थियो होला होइन। त्यो चाहिँ के भएको भन्दाखेरि अब बिहिबारसम्ममा 17 गते उत्रिन्छ भन्ने उहाँहरूको डिस्ट्रिब्युटरहरूको चाहिँ त्यस्तो त्यस्तो कुरा भइरहेको रहेछ, उत्रिन्छ होला सायद भन्ने कुरोहरू भएर रहेछ। तर पिकअप लियो के, एसएलसीको पनि यता इक्जाम सकेको, एक त अर्को कुरो अरू चिज पनि होला, एक त फिल्म पनि राम्रो होइन, त्यो भएर अब उत्रेन, झन् पिकअप लियो। अनि त्यसपछि हलै थिएन कि, अब जबरजस्ती निकाल भन्ने कुरो नि हुँदैन होइन। राम्रो चलिरहेको फिल्मलाई त हामीले नि प्रमोट गर्नुपर्छ, नेपाली फिल्मलाई नेपाली भएपछि माया गर्नुपर्छ होइन। अब आफ्नो त्यही इन्डस्ट्रीको भइसकेपछि माया पनि लाग्छ। अब शत्रु गतिको राम्रो बिजनेस थियो, अरू पनि मुभी थियो होइन, बागी के समथिङ थियो, त्यसपछि हलै थिएन कि। अब मसँगै अर्को तिमीसँगै के समथिङ अर्को फिल्म पनि रिलिज हुँदै थियो होइन। अनि त्यस भएपछि अब हल लगभग जम्मा 14वटै कतिवटा मात्र थियो कि। अब त्यतिमा रिलिज गर्नु त हाम्रो उद्देश्य होइन नि होइन। अब पैसा कमाउनु उद्देश्य त आफ्नो ठाउँमा छ, अब पक्कै पनि प्रड्युसर भएपछि पैसाको आश होला, बिजनेस गरेपछि पैसाको नाफा होला कि कमाउला कि भन्ने आश त होला। तर मेरो चाहिँ उद्देश्य के थियो भन्दाखेरि धेरैभन्दा धेरै दर्शकको सामु जाओस् होइन। हाम्रो उद्देश्य त त्यो अनुसार बनाएको हुन्छ नि फिल्म, दर्शकले माया गरून्, हेरुन्, सबै ठाउँमा हिरोज फिल्म पुगुन् भन्ने चाहना हो नि। अब 10-14वटा फिल्ममा हलमा देखाएर के गर्ने भन्नु त? त्यसमा पनि मेरो फिल्म चाहिँ चलेन भने चाहिँ 2-3 दिनमा उत्र्यो भने चाहिँ के हुन्थ्यो त झन् होइन, झनै खत्तम भयो मेरो, न त सपना पुरा भयो, न त पैसा नै कमायो होइन, न त दर्शकले हिरोज भन्ने नामै पायो, उहाँले चाहेर पनि हलमा पाउँदैन क्या। अनि त्यस्तो भएपछि सार्न बाध्य भयौँ। अनि विवाहसम्म हेर्दा पनि पिकअप राम्रै थियो। फ्राइडे भइसकेपछि अब के गर्ने होस् भने अनि ल 14वटा हलमा चाहिँ रिलिज नगरौँ, बरु सारौँ, पछि रिलिज गरौँ भनेर अनि सल्लाहले सारेको।
यी सबै कुरा तपाईँले हन्डर खेप्दै गर्दाखेरि बिचमा तपाईँलाई जुन अहिलेको यो हिरोज फिल्मकै डाइरेक्टर हुनुहुन्छ, योभन्दा अगाडि एकदम चर्चित द्वन्द्व निर्देशकको रूपमा एनबी महर्जन हुनुहुन्थ्यो, तपाईँ उहाँसँग काम गर्दाखेरि उहाँको कुरा लिएर तपाईँ अत्यन्तै भावुक भएर रुँदै हिँड्नुभयो नि, खास उहाँबाट समस्या भएको के हो जिस्टमा भनिदिनुहोस् त आज।
अब त्यो दुःख परेपछि जो पनि रुँदो रहेछ, सायद केही थियो होला है मनमा। मलाई पनि त्यो 3 वर्षसम्मको भोगाई दुखाइ, त्यो बोलेको वचनहरू, त्यो मैले कतिपटक एउटै कामलाई 20 चोटि गइरहेको, पैसा खर्च त्यस्तै, घरबाट टर्चर त्यस्तै होइन, कति पैसा खर्च गर्छस् अझै किन फिल्म निस्केन भनेर एक किसिमको घरमा प्रेसर त्यस्तै। अनि फिल्डमा आइसकेपछि अब सपोर्ट नपाउने, एउटा फिल्मकै इन्डस्ट्रीकै फ्यामिलीबाट सपोर्ट नपाउने, भनेको बेला काम नगरिदिने, बाहिरको सो थियो त्यो पनि क्यान्सल भयो उहाँहरूले गर्दाखेरि, अनि त्यो भएर पनि हो। अनि जुन फिल्म पैसा दिएर मात्र नहुँदो रहेछ, पैसा भएर नहुने, उहाँहरूले टाइममा एडिट नगरिदिने, के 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 भइदियो कि, अनि त्यो चिजहरू एकदम सम्झना आयो। ल त्यो त दुःख त भोग्यो भोग्यो होइन, लास्ट आवरमा आएर पनि पब्लिसिटी गर्ने बेला प्रेस मिटको जुन दिन प्रोमो रिलिज थियो, प्रोमो बनाउन पनि साथ दिनु भएन होइन। ल ठिकै छ, त्यो पनि पोस्टर डिजाइनमा पनि साथ दिनु भएन, त्यो पनि ठिकै छ भने जुन अहिले नेपालभरि नै यो पोस्टर टाँसेको छ नि, त्यो पोस्टर डिजाइन पनि मैले गरेको हो क्या, मैले अरूलाई दिएर अनि गरेको, न डाइरेक्टर आउनुभयो न कोही टिमको मान्छे आउनुभयो। उहाँहरूलाई पोस्टर डिजाइन गर्न 15,000 दिएको, डिजाइनै आएन। अब त्यसपछि ल भयो नमस्कार, म आफै गर्छु भनेर म आफैले गरेको होला। मेरोमा कति कमी कमजोरी छ, अब अभियसली हुन्छ, म नयाँ हो फर्स्ट टाइम होइन।
उहाँलाई म्याक्स तपाईँलाई एनबी दाईले दिएको टर्चर चाहिँ खास के तपाईँ रुँदै भकानिँदै हिँड्नु भएको?
टचर उहाँले टचर होइन, साथ नदिनु भएको, मलाई त्यसमा चित्त दुखेको, यत्रो दुःख पाउँदा पनि उहाँले किन देख्नु भएन, यत्रो खर्च हुँदा म एउटा केटी मान्छेले किन साथ दिएन, त्यो थियो। उहाँलाई त मैले जस्ट पब्लिसिटीमा आइदिनु, गुरुबा तपाईँले बोलिदिनु, तपाईँ यो फिल्मको बाउ भने नि आमा भने नि तपाईँ हो, तपाईँको यत्रो वर्षको अनुभवहरूलाई तपाईँले चाहिँ यहाँनिर चाहिँ पोख्नु भएको छ, जुन गरेर तपाईँले फिल्म बनाउनु भएको छ, यो तपाईँको प्रोजेक्ट हो भनेर मैले रिक्वेस्ट गरेँ। तर उहाँले मेरो आन्तरिक कुराहरू छ, हिसाब किताब पनि छ अर्को कम्पनीसँग भन्नुभयो। अनि मैले जति गर्नुपर्ने मेरो धर्म मैले निभाइसकेँ, अब म पब्लिसिटीको लागि हिँड्न सक्दिनँ भन्नुभयो कि। अनि ठिकै छ, तपाईँको पेमेन्ट कति बाँकी छ भन्दा 50,000 छ भन्नु, म त्यो पेमेन्ट दिन्छु, आउनुहोस्, नभए म सुनिल मानन्धर डिस्ट्रिब्युटरलाई पनि एग्रिमेन्ट गर्न लाउँछु, तपाईँलाई त्यहीँ प्रेस मिटमै सबैजना राखेरै म गरिदिन्छु, आउनु, पैसा ठुलो होइन, आफ्नो प्रोजेक्ट ठुलो हो, तपाईँको काम ठुलो हो, फेरि तपाईँले एउटा व्यक्तिको लागि मात्र त्यसरी गर्नु हुँदैन, तपाईँको एउटा भिजन छ, हामी पनि तपाईँको सन्तान हो भनेको आउनु भएन। उहाँले राति 11-12 बजी फोन गर्नुभयो, म आउँदिनँ पुर्णिमा, मैले धेरै सोचेँ म आउँदिनँ भन्नुभयो। त्यसपछि अब मेरो भोलिपल्ट प्रेस मिट छ, न म अभिभावकविहीन टुहुरो बच्चा जस्तो भयो कि, न डाइरेक्टर छ न कलाकारहरू नै छ। जयकिशन दाई पनि बाहिर सुटिङमा हुनुहुन्थ्यो, अनि त्यसपछि अब मुकेश दाई पनि अमेरिका हुनुहुन्छ, अनि अर्को दिलकृष्ण हिरो पनि अमेरिका हुनुहुन्छ है, अनि म मात्रै, अनि एउटा हाम्रो नयाँ हिरो दुईजना हुनुहुन्थ्यो। अनि एकदम बिजी भयो। करिश्मा दिदीको पहिल्यै कुरा भएको थियो, करिश्मा दिदीको 4वटा उहाँको सेड्युल थियो, एकदम बिजी हुनुहुन्थ्यो उहाँ। अनि म आउन सक्दिनँ होला, अरू अरू इन्टरभ्यूको लागि आउँछु, तर म प्रेस मिटमा आउँदिनँ नानी, यस्तो यस्तो छ भनेर उहाँले सेड्युल देखाइसक्नु भएको थियो। अब मैले उहाँलाई जबरजस्ती गर्ने कुरो पनि भएन। अनि मलाई त रातभरि रोएँ कि म, गुरुबाले जुन भन्नुभयो मैले त्यत्रो रिक्वेस्ट गरेँ होइन उहाँलाई, त्यत्रो रिक्वेस्ट गर्दाखेरि म पैसा नि दिन्छु, आन्तरिक कुराहरू तपाईँहरूको के छ त्यो आफ्नो ठाउँमा छ, तर मैले गर्नुपर्ने धर्म म गर्छु, यत्रो पैसा त खर्च भयो, 50,000 दिन मलाई के आपत्ति होइन भने। तर उहाँ आउनु भएन कि, त्यसो भएपछि मलाई चित्त दुख्यो।
रातभरि रुनुभयो, अहिले पनि आँसु
अब त म रुन्न। अनि त्यस अब त म रुन्न।
आँसु।
भोलिपल्ट म एकदम टुहुरो जस्तो भएँ होइन, अनि जेसुकै होस्, चाहे सक्सेस होस् चाहे अनसक्सेस होस्, मलाई मतलब छैन, तर म प्रेस मिट गरेरै छाड्छु। उहाँहरूले प्रोमो पनि काट्नु भएन, म आफैले काटेको, मलाई जस्तो भए पनि मान्छेले नराम्रै भयो तिम्रो यो कस्तो खालको प्रोमो काट्यो भने पनि it's okay भनेर मैले एक्सेप्ट गरेर अनि आँटेँ। अनि भोलि बिहान म रुँदै रुँदै करिश्मा दिदीलाई फोन गरेँ, अनि दिदी यस्तो यस्तो भयो यस्तो भयो के गर्ने होला भने, अनि दिदी आउनुभयो, दिदीले साथ दिनुभयो एकदमै।
ठिक छ, यही कुरा हुँदा हुँदै एनबी दाईलाई अब यो भोलि फिल्म रिलिज हुने अघिल्लो साँझ नजिकै छौँ हामी, के भन्नुहुन्छ त उहाँलाई, भन्नुपर्ने केही छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एकदम सही अभिभावक हुनुहुन्छ, उहाँले एकदम राम्रो गाइड गर्नुभएको छ। उहाँले चाहिँ अरू दिनमा पनि उहाँको अरू फिल्मको यसरी बच्चा हो, फिल्म एउटा आफ्नो बच्चा हो, बच्चालाई कहिले पनि टुहुरो नबनाउनुहोस् बाउ जिउँदो हुँदा हुँदा। यदि हुन त राजा नरहे राज्य नचल्ने होइन, तर पनि एउटा गार्जेन भएको एउटा छत्र छाया हो, त्यसमा पक्कै पनि बच्चाहरूले एउटा बाउआमाको मायामा हुर्केको बालबालिकाले पक्कै पनि राम्रो सफल भविष्य बनाउन सक्छ। त्यही भएर आफ्नो बालबालिकालाई आफूले बनाएको बच्चालाई सधैँ पनि साथ दिनुहोस् भन्न चाहन्छु।
पुर्णिमा चाहिँ तपाईँ एकदम मिठो बोल्नुहुँदो रहेछ, एकदम खरो बोल्नुहुँदो रहेछ, नेपालमा भएपछि नेतै हुने खालको तपाईँको गुण पनि देखिन्छ दर्शकले भन्नुहुन्छ नि। यो सानै एउटा प्रड्युसर हुनुभयो, कलाकार भएर भोलि फिल्डमा आउँदै हुनुहुन्छ नि, अब नेपालमा के के गर्ने प्लान छ त?
म त्यसो होइन, म त अब मङ्गोलियन भएर पनि होला, मलाई त्यति बोल्न पनि आउँदैन होइन, भाषिक प्रब्लम पनि हुन्छ, किनभने मातृभाषा अलिकति भए पनि जान्छ कि, जस्तै भने आफ्नो त्यो जाँदो रहेछ होइन।
तर त्यस्तो समस्या देखाएको छैन।
अनि त्यो भएर मलाई अलि मैले बोलेको खरो पनि हुनसक्छ, अनि मलाई त्यति राम्रो ढङ्गले बोल्न आउँदैन, अनि अब चित्त दुख्न पनि सक्छ अरूलाई होइन। जे होस् सत्य कुरा मलाई जे सत्य छ त्यो कुरा चाहिँ मलाई मनमा रहँदैन, म भन्छु कि, त्यो भएर चाहिँ त्यस्तो कडा जस्तो लाग्छ।
भविष्यको योजना अरू के के गरेर देखाउने विचार छ नेपालमा?
अब भविष्यको योजना भने मेरो अब उमेर सानै भए पनि मेरो योजनाहरू त छ। मलाई विशेष गरी बिजनेसमा एकदमै बिजनेस गर्न मन पराउँछु होइन। म बिजनेस अहिले पनि गरिरहेको छु, पहिले पनि म ब्युटिसियन पनि हो होइन। म त्यतिखेर ट्रेनिङ सेन्टर पनि खोलेको हो, मैले चलाएको पनि हो। अनि त्यो भएर मलाई बिजनेसतिर एकदमै इन्ट्रेस्ट छ, बिजनेस गर्छु। त्यसपछि मुभी पनि मेकिङ गर्छु,
कन्टिन्यू गर्नुहुन्छ
किनभने अब यत्रो दुःख भोगेर त मैले आज कोही नहुँदा एक्लो हुँदा त म आज पब्लिसिटीमा नि एक्लै खटिरहेको छु, हलमा पनि एक्लै गइरहेको छु, सबै ठाउँमा एक्लै गइरहेको छु कि इन्टरभ्यूमा पनि एक्लै गएको छु, सारा संसार सबै ठाउँमा जाँदा एक्लै छु कि म। हलमा जाँदा नि केटी मान्छे हिरोनी नै आएको भन्ने हुन्छ कि, म हिरोनी भन्दा नि म प्रड्युसर हो, हिरोनी मात्र भएको भए म चिटिक्क परेर राम्री भएर मेन्टेन गरेर बस्थेँ होला, तर प्रड्युसर भएपछि त्यो सम्भव हुँदैन रहेछ कि।
तर पनि राम्रै देख्नु भएको छ।
Thank you. सम्भव हुँदैन रहेछ, कपाल कोर्न नि भ्याउँदैन कि, फुर्सद हुँदैन, खाना खान नि फुर्सद हुँदैन, टेन्सन पनि हुन्छ, तनाव हुन्छ, कहाँ के भइरहेको हुन्छ, कहाँ के मिलेन भनिरहेको हुन्छ होइन। अनि त्यो भएर हिँडिरहनु पर्ने, खटिरहनु पर्ने, अनि मेन्टली टर्चर हुन्छ होइन। अनि त्यो भएर चाहिँ के प्रिपेयरै हुँदैन रहेछ कि आज नि इन्टरभ्यू छ भने थाहा थिएन, बिहानै उठेर बिहानदेखि हलमा त्यहाँ फाइल नमिलेर हिँडिरहेको थियो, अनि फेरि त्यसपछि अहिले डिपेक्स गर्नलाई उता छोडेर आएको छु होइन।
ठिक छ, जस्तो यो हुन्छ नि यो उमेरमा यत्रो साहसी काम गर्दै हुनुहुन्छ, एउटा मङ्गोलियन छोरी अनुहार बोकेर आउनु भएको छ नि, तपाईँको विभिन्न विवादका कुरा भए पनि राम्रा कुरा भए पनि चर्चा चुलिँदैछ नि, यो हिसाबमा यो उमेरमा तपाईँलाई राम्री पुर्णिमा लामा हिरोइन प्रड्युसर भनेर चाहिँ प्रस्ताव गर्ने, माया गर्छु विवाह गर्छु भन्ने कतिको आउनु थालेको छ?
त्यस्तै हो। त्यस्तो त अब प्रड्युसर भनेर आउँदैनन्, कलाकार भनेर पनि प्रपोज गर्न चाहिँ आउँदैनन्, तर मन पराउनेहरू चाहिँ हुन्छन्, छ पनि होइन,
अहिले धेरै भएर नि अहिले
छन् त धेरै हुनुहुन्छ होइन। तर मेरो चाहिँ सबैले म माया गर्छु, जसले मलाई माया गर्नुहुन्छ उहाँहरूलाई म रेस्पेक्ट गर्छु। मायाको बदला माया नै हुन्छ, घृणै गरे पनि हामीले माया गर्नुपर्छ। अनि अरूले ढुङ्गाले हाने पनि हामीले फुलको थुङ्गा सम्झेर एक्सेप्ट गऱ्यो भने भोलिको दिनमा माया पाउँछ नि अवश्य होइन। अरू भनेको चिज अब अहिले माया तपाईँले पनि गर्नुहुन्छ, अरू के भन्ने
तै पनि हुन्छ नि माया गर्छु यही क्षेत्रका मान्छे अथवा विभिन्न प्रोफेसनका ठुल्ठुला चाहिँ त्यो पोस्टका लेभलका मान्छे यो एकदम साहसी केटी मान्छे देखेर माया गर्छु विवाह गरौँ भन्ने प्रस्ताव त्यस्ता आएर यसो स्वीकारेर बाध्य भएको घटना छ?
होइन। त्यस्तो त छ, माया गर्ने, मायाको प्रपोज गर्नेहरू पनि धेरै हुनुहुन्छ, तर त्योभन्दा अगाडि प्याक भइसक्यो कि। प्याक भयो भने मैले लभ गरेको होइन, मेरो फ्यामिलीबाट अफर आएको थियो, कुरा भयो होइन।
एनबीले लभ गराइदिएको हो र?
घरमा कुरा आइसकेपछि अब केटोले अब ओके भनेपछि मैले पनि विचार गरेँ, सबै कुरा राम्रो छ मान्छेको। मलाई चाहिँ गेटअप मान्छे ह्यान्डसम सेन्सम भन्दा पनि मान्छे बुझ्नुपर्छ, बौद्धिक क्षमता हुनुपर्छ जस्तो लाग्छ।
कुन क्षेत्रको हुन्छ तपाईँको बोयफ्रेन्ड?
उहाँ पनि बिजनेस लाइनकै हुनुहुन्छ, त्यो मङ्गोले नै हो।
मङ्गोलियनै हुनुहुन्छ? कति वर्षदेखिको अफेयर?
छैन, मेरो घरबाट कुरा आएको जम्मा 3 महिना भयो, अब लगभग हाम्रो बिहे हुने कुरा चाहिँ भइसक्यो चाँडै नै, तर डेट फिक्स भएको छैन होइन।
कहिले हुँदैछ त बिहे भन्नु?
त्यो थाहा हुन्छ, म हजुरहरूलाई नि इन्भाइट गरिहाल्छु।
चाहिँ अफेयर हुन्छ, डेटिङ गर्नको लागि खाँचो भएन, कसैले केही भनेर समस्या भएन?
त्यस्तो डेटिङ सेटिङ हुँदैन, किनभने उहाँ नेपाल बाहिर हो होइन, त्यो भएर पनि अब त्यस्तो हुँदैन। अब मैले उहाँलाई अहिलेसम्म भेटेको पनि छैन, देखेको पनि छैन। अब कुरा हुन्छ फेसबुकमा, त्यति हो। फ्यामिलीसँग कुरा भइसकेपछि विश्वास हुँदो रहेछ, त्यति मतलब हुँदैन रहेछ।
अब आफ्नो जीवनसाथी खोज्नलाई समस्या भएन, प्याक भइसकेपछि त ढुक्कै होला नि। यो क्षेत्रमा त धेरै समस्या हुन्छ है,
यो क्षेत्रमा समस्या भन्नाले
धेरै भइरहने तथा नहुने भन्ने भइरहने, फ्लक्चुएसन भइरहन्छ नि।
त्यस्तो हुँदैन, माया पाइरहेकै हुन्छ। त्यो फ्रस्ट्रेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब आफूले क्षमताले नभ्याउने भन्दा माथि गयो भने मात्र त्यस्तो हुने हो। तर आफूले ह्यान्डल गर्न सक्ने, सबै कुरालाई म्यानेज गर्न सक्छ भने कहिले पनि फ्रस्ट्रेसन हुन्छ जस्तो लाग्दैन।
आफूलाई कतिको ब्युटी हट मान्नुहुन्छ?
मलाई त त्यस्तो लाग्दैन है मलाई। तर मेरो एउटै मात्र सोचाइ हुन्छ, मलाई ब्युटी हट भन्दा पनि होइन, मलाई चाहिँ के हुन्छ भन्दाखेरि म एउटा असल व्यक्ति बन्नुपर्छ होइन, मेरो कारण कोही रुनु नपरोस्, मेरो कारण कसैलाई दुःख नपरोस् जस्तो फिल हुन्छ, त्यति हो।
यो क्षेत्रमा आउनुभयो यो उमेरदेखि नै नेपालमा एकदमै मनपर्ने नायक को लाग्छ जब कि उसँग स्क्रिन सेयर गर्नु पर्छ?
मलाई सबै मनपर्छ है, किनकि म आफै पनि नयाँ भएर होला, सिनियर कलाकारहरू पनि मनपर्छ, उहाँहरूकोबाट छत्रछायाबाट धेरै हामीले सिक्न सकिन्छ। नयाँहरू पनि अहिले यस्तो राम्रो राम्रो आउनु भएको छ, कम्पिटिसन त्यत्तिकै छ, अनि एक्टमा पनि खारेर आएको छ र
जस्तो दुईजनाको नायकको नाम लिनुहोस् न जोसँग चाहिँ एकदम मनपर्छ तपाईँलाई।
मलाई सबै मनपर्छ। कसको लिने?
अझ टप 1 2 हुन्छ नि,
कस्तो नयाँमा कि पुरानोमा?
अनि भर्खर चल्दै गरेको फिल्म त
मलाई राजेश दाई पनि मनपर्छ है, उहाँ पनि मनपर्छ होइन।
राजेश हमाल दाइ।
अनि थुप्रै हुनुहुन्छ जस उहाँ एकदम ट्यालेन्ट पनि हुनुहुन्छ।
अहिलेको नयाँमा
नयाँमा एक्टको हिसाबले मलाई चाहिँ भयो भने त सबै मनपर्छ होइन। मलाई स्क्रिन सेयर गर्नु मन लाग्ने चाहिँ के भन्छ त्यो हाम्रो हाकु काले दाई कि उहाँ मनपर्छ, सौगत मल्ल दाई। अनि त्यसपछि दया दाई पनि मनपर्छ, उहाँसँग त गरिसक्यो नेप्टे है। अनि अर्को पनि हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है।
अनमोल केसी मनपर्ने,
उहाँ पनि मलाई मनपर्छ। उहाँको यङ अब जुन टिनेजहरूलाई एकदम कभर गर्नुभएको छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ, मनपर्छ।
अहिले आएर तपाईँले कभर गर्नुभएको छ है, अहिले आएर तपाईँले कभर गर्नुभएको छ टिनेज।
हजुर, त्यो अब खै त्यस्तो त लाग्दैन होइन। मैले पनि राम्रो टिममा, राम्रो ठाउँमा, राम्रो एउटा काम पाएको भए त सायद म पनि त्यो लेभल एचिभ गर्न सक्थेँ होला होइन। मैले चाहिँ अब यत्रो दुःख गरेर पनि कहिल्यै अगाडि बढ्न सकेन कि, 3 वर्षै वेस्ट भयो होइन। सायद मैले त्यस्तो ठाउँ अवसर, त्यस्तो राम्रो एउटा टिम, त्यति गार्जेन होइन भएको भए चाहिँ सायद एचिभ गर्थ्यो।
त्यही त सानो उमेरमा प्रोड्युसर नायिका भएर काम गर्दै हुन्छ नि, भन्न मिल्छ कति उमेरको हुनुभयो?
26 भयो।
ठ्याक्कै 27मा विवाह हुँदैछ।
त्यस्तै भन्नु पर्ला।
मिठो बोल्नुहुन्छ, एउटा मिठो गीत पनि गाइदिनुहोस् न अब।
गाना, मलाई गाना गाउन त आउँदैन है। मैले अस्ति भर्खर गरेको फिल्म, त्यो गाना मलाई एकदम मनपर्छ होइन। बबी मुभी गरेको थिएँ मिलन साम्स दादाको। हुन त त्यो गाना मेरो होइन, त्यो अर्को रियल जोडीको हो, उहाँहरूको स्टोरी आफ्नो वास्तविक स्टोरी हो। त्यो फिल्मको गाना चाहिँ एकदम मेरो मुखमा झुन्डिन्छ क्या, राम्रो भएन नि मलाई आउँदैन है गाना गाउनु, मलाई फेरि कहिले गाएको छैन।
जस्तो भयो नि
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो चोखो माया खोजेर पाइँदैन।
मिठो गाउनु रहेछ त, गायिका हुनु।
अब भविष्यमा
अन्तिममा हाम्रो कलाकार दर्शकलाई केही भन्न बाँकी छ भने भोलिको फिल्मको बारेमा?
दर्शकलाई सबैलाई नमस्कार भन्न चाहन्छु होइन। यो दुखी पूर्णिमाको तर्फबाट हुन त तपाईँहरूले चाहेको सोचेको जस्तो फिल्म नहुन सक्ला, तर मैले चाहेको मैले सकेको चाहिँ एकदमै कोसिस गरेको छु। मेरो पहिलो अब प्रोडक्ट पनि हो र मेरो पहिलो एक्ट पनि हो होइन। त्यो भएर चाहिँ एकचोटि हेरिदिनु होला। अनि हेरिसकेपछि के कस्तो लाग्यो, नराम्रै लागे पनि कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिन अनुरोध गर्दछु।
Thank you, शुभकामना छ तपाईँलाई भोलिको।
Thank you so much. Thank you हजुरलाई पनि, हाम्रो कलाकार अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद र सब्सक्राइब गरिदिनु होला दर्शकहरूले, मैले पनि गरिसकेँ।
हस्।